यस्तो आइटमहरू त म आज दिउँसो देख्न लाग्छु यार, के के हाल्यो यसमा। ल अहिले चाहिँ हामी यता हाम्रो बुटवलको फेमस ठाउँ भन्दा नि यतै हाम्रो लोकल ठाउँबाट अब हल्का यता आएको यो भिडियो सुट गर्नलाई। यता चाहिँ हुनुहुन्छ हाम्रो अङ्कलजी, younger than anyone.
Hello uncle, हामी पनि अब भिडियोको सानसानो यो अब टिकटकको जमाना आइरहेको छ, so सानसानो क्लिपहरू हानेर आफ्नो भिडियोमा हालिरहेको हुन्छ।
Yes,
तपाईँहरूको उहाँ कसैको आयो भने लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला प्लिज।
टिकटक आइडी के अरे?
टिकटकको आइडी चाहिँ छ मेरो कुन्चोक क्याल्सिन पनि लेखेको छ, अनि तल साइडमा कुङ्गा पनि लेखेको छ। एक्चुअल जो हो कुङ्गा हो, कुन्चोक जो मलाई मायाले बोलाउँछ।
यस, उहाँ चाहिँ हाम्रो एक्स आर्मी भाइ, उनको शरीर हेरेर थाहा पाउनुहुन्छ हजुर कति फौलाद हुनुहुन्छ।
अनि यहाँ हेर न, यहाँ आएर हाम्रो गाउँ देखाइदेऊ बाबु,
Yes, look at our beautiful village.
हाम्रो गाउँहरू।
टक्कै यही नै छ है। अब यहाँ चाहिँ हाम्रो भिडियो रेकर्ड हुन्छ, त्यसपछि हामीले जानुपर्ने हुन्छ यहाँदेखि। आजको हाम्रो यही हो। ल हामी चाहिँ यो गानामा भिडियो बनाउनलाई है, शाहरुख खानको यहाँ चाहिँ रिहर्सल चलिरहेको छ, वार्म अप। ए अगर
यसलाई अझै सुरु गर्नुलाई कस्तो हुन्छ बाबु? सुरु हुँदैन नै हो।
I am the videographer as you know, LB Vlogs. गर तुम ए ल एकछिनमा भेटौँला अब अहिले। ल त आज अर्को दिन पनि भइसकेको छ। आज चाहिँ एलबी भ्लग्सको बर्थडे छ है। अब उयस त के गर्नुहुन्छ, यो भिडियो आउन चाहिँ एक दिन लागिहाल्छ, किनकि एडिट गरेर हामीले मिलाउनु पर्ने हुन्छ नि त। अब त्यस्तो खासियत केही छैन स्पेसल। अब आज हल्का बिरयानी बनाएर दाइहरूसँग, अब यता हाम्रो लेजेन्ड दाइ एउटा बनाउने भनेर अर्डर दिउँ बनायो हो। के कस्तो हुन्छ अब हल्का खाउँ अनि रमाउँ भन्ने हिसाबले हो। के कस्तो हुन्छ I will keep you update है। अहिले हाल यस्तै छ। I am in my location sitting here, यस्तै बसिरहेको छु म। अब आज सब केटाहरू अब अहिले त्यो के गर्ने, अब सिधै साँझै हल्का हल्का हुन्छ, बढी त के होइन, त्यही खायो बस्यो रमायो त्यही हो। ल त एकछिनमा भेटौँला है। बर्थडे सुरुवात भएको छैन, एकजना चाहिँ आइसक्यो। यो कहाँबाट सिधै दाङबाट उत्रिए जस्तो छ।
दाङबाट होइन, क्याम्पबाट खेलेको हो।
यो चाहिँ हाम्रो यहाँ बुटवलको one of the most famous person हो है।
ल
ओके,
तिमीलाई बर्थडे बोय ल, ह्याप्पी बर्थडे वान्स अगेन है।
Yes, on camera.
ल भोलिको दिन राम्रो होस् तेरो पनि।
भोलिको होइन आजको भाइ।
भोलि होस्।
यहाँ चाहिँ हाम्रो मासु छ आज, यसको लागि बिरयानीको लागि चाहिँ यही हुन्छ नि त। यही हो दाइ बिरयानीको लागि।
बिरयानी बनिरहेको हो। ल
1.5 किलो त दाइ यार, अलि त अर्कै देखि लान्छ त यार।
बिरयानी मास्टर हो, एमा कम देख्यो नि यसले मासु झासा हान्यो भाइ।
नहीं नहीं नहीं, नहीं साळुंखे, यहाँ कुछ तो गड़बड़ है जरूर।
यो
वाला हो, बेचेर 2-3 प्लेट बेच्यो भने, हाफ बेच्यो भने 300-400 आइहाल्यो
ल जिज,
मैले मासु पकाएन
होइन।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भाउजू। के भन्न चाहनुहुन्छ त यता मान्छेलाई?
सुन,
गजब बेइज्जती है। नोट्स
यहाँ राम्रो भयो भने पैसा पाउने हो, खतम भयो भने भरको नाममा ढिल्लिने हो।
मान्छेलाई नभने पनि कसको हो? तेरो बाटो हो?
होइन,
मेरोबाट त हो,
ल ठिक छ, ल ल ल म त भिजी भइसकेँ नि त फेरि।
भयो भयो
मेरो बर्थडे भएपछि, मेरो बर्थडे नभएपछि कसको बर्थडे हुन्छ भाइ?
छ पछाडि
मैले दिनु पऱ्यो नि त।
खुसी छु म।
अहिले यस्तै छ। अब हाम्रो चाहिँ यहाँ कार्यक्रम सुरु भइसकेको छ, बिस्तारै बिस्तारै बन्ने कार्यक्रम हुन्छ यहाँ सुरु। राइतो यहाँ छ, यो चाहिँ यहाँ छ। राइतो चाहिँ होटलको लागि होला जस्तो लाग्छ मलाई,
तैँले पनि हुन्छ कि थोरै
मिलाइहाल्ला होइन। अब केही बेर हल्का 5-10 मिनटपछि चाहिँ हाम्रो प्रोसेस अगाडि बढिसकेको छ।
बिरयानी
यहाँ चाहिँ हजुर एज you can C, के हो त यस्तो आइटमहरू त म आज दिउँसो देख्न लाग्छु यार। के के हाल्यो यसमा, के के हाल्यो यसमा?
घिउ हो, अनि कोरिएन्डर हो, अनि रेड कलर, येल्लो कलर, अनि घि, अनि brown onion।
ए Wow, brown onion रे मा कस्तो ब्राउन ओनियन चाहिँ कसरी बन्यो दाइ?
तेलमा फ्राई गरेर ओनियनलाई ब्राउन बनायो।
क्या बात है। टक्क अब यो चाहिँ हाम्रो भइसकेको छ। अनि यो चाहिँ के को लागि हो त अरे?
अब यो चाहिँ दम बिरयानी हो।
वाउ, भाषा हालिहाल्यो त्यसमा।
अब यसको के हो कि ग्यास बाहिर नजाओस्।
अनि उ गर्दैन रे तल माथि ताला हालेर फर्स्ट माथि हाल्ने, अनि त्यसपछि फर्स्ट भात हाल्ने, त्यसपछि माथि उ हाल्ने, त्यसपछि
के
अरे कहना क्या चाहते हो?
उ के लेयर बनाएर।
न
यो अलग हो। यो चाहिँ हाम्रो के भने इन्डियाको टेक्निक हो, हाम्रो फेमस दाइ हो, हैदराबादमा बसेर आउनुभएको हो नि त।
यो दम बिरयानी हो क्या।
एक एक दुई वर्ष। त्यसैले यहाँ चाहिँ अलग टेक्निक छ आज। लजिज हुन्छ अब एकछिनमा यस्तो मडामड खानुपर्छ। ल हाम्रो चाहिँ यहाँ आफ्टर 1 our लेटर बिरयानी चाहिँ रेडी भएर यहाँ अब दाइ चाहिँ ओपनिङ गर्दै यही भन्दै। अरे मा
वाह क्या सीन है।
कसम दाइ के सेतो सेतो देखिन लाग्छ त्यहाँ, यो पुरै व्हाइटवाला हो।
सब चिज हो नि भाइ।
ल यो चाहिँ हामीले फर्स्ट चोटि अब यो चाहिँ अहिले दिएर त्यहाँ घरमा आज यो प्रसाद दिएर आउँछ। त्यसपछि हाम्रो केटाहरूको चाहिँ अलग हुन्छ फेरि। यसरी पनि गर्नुपर्ने हुन्छ हामीले मजाले टक्क साइडबाट बेडेर। आजको कुकम्यान हेरौँ अब के कस्तो हुन्छ, मान्छेहरूको रिभ्यू कस्तो कस्तो मन पराउँछन् भन्ने हुन्छ आज। लजिज भन्दै फेरि टक्क माथिदेखि जहाँ हाम्रोदेखि बनायो त्यहाँदेखि हामीले खनाउनु पर्ने हुन्छ, किनकि मिक्स म्याक्स गर्नुपर्ने हुने टेक्निक छ रहेछ यसको दाइको। योभन्दा अगाडि चाहिँ बिरयानी बनायो तर त्यो चाहिँ अलग टेक्निक थियो, यो चाहिँ अलग टेक्निक छ, आफ्नो आफ्नो टेक्निक हुन्छ। हेरौँ अब let's see दम बिरयानी लजिजदेखि लाग्छ नि त। हजुरहरू आफ्नो निल्नु होला थुक। लजिज भन्दै हो यार। गएर अहिले त्यहाँ बुझाउँछ, त्यसपछि भेट्नुपर्छ हामीले, त्यहाँ अहिले खानुपर्छ दाइहरूसँग बसेर। ल हामी चाहिँ अब यता लोकेसनमा आइसकेको, अस्ति हाम्रो यहीँ सुट भएको पर्ने, आज बर्थडे पनि यही टक्क बिरयानी लजिज बिरयानी आइसकेको छ। हजुरहरू हेर्दै बस्नु होइन, अब बढी केही भन्न सकिन्न, थाहा पनि छ। हाम्रो दाइ पनि यतै हुनुहुन्छ, अस्तिको famous man with great vision.
Hello, what's up, what's up.
अहिले एकछिनमा हाम्रो कार्यक्रम सुरु हुन्छ।
भाइलाई ह्याप्पी बर्थडे। अनि भाइको बर्थडेमा बिरयानी भनेको थियो, बिरयानी स्पेसल। यो चाहिँ अब बिरयानी अब हामी टेस्ट गर्छौँ, अनि टेस्ट गरेपछि भन्छौँ कस्तो छ बिरयानी भनेर।
यही अहिले हुन्छ एकछिनमा टेस्ट सब। As you know LB vlogs is biryani lover. Biryani भने जस्तो फेरि यहाँ त हाजिर हो नि त, एस सर भन्दै।
Yes sir.
यो अहिले हामीले यहाँनिर चाहिँ लोकेसन खोज्नुपर्छ त, कहाँनिर राख्ने अरे यो स्ट्यान्ड?
स्ट्यान्ड हामीले अब यो टेबल हामीले यहाँ छेउमा भन्दा
अर्को क्यान्डिडेट आइसकेको छ यति हो।
होइन भाइ।
ल यहाँ चाहिँ हाम्रो अर्को भ्लगर हुनुहुन्छ, मा कसम एलबी भ्लग्सको जागिर चाहिँ खतरामा छ जस्तो लाग्ला मलाई यार।
थोर थोरै हालिदिन्छु,
ए हो भन्ने नि त, घर बोलाएको बोलाइछ
के
हेगल भाइ, थोर थोरै म हालिदिन्छु
ल एउटा सम्झाएर भन् त एउटा भिडियो
अरे टेंशन नहीं लेने का, अपुन है ना।
मलाई चाहिँ कम्पिटिसन दिन आइसक्नु भएको छ उहाँ चाहिँ
होइन, अनि आफूलाई जे जस्तो खाने मन लाग्यो थपेर हाल्दा भयो नि होइन,
कमिसन होइन,
है।
राम्रो भयो नि होइन भाइ।
उता चाहिँ नयाँ भ्लगर आएको छ हेर त, यहाँ बमबहादुर हाम्रो कबड्डी उसको सौगात मन लैने हुन्।
भ्लगर होइन नयाँ बमबहादुर हो। एउटा ऊ बोल्न भाइ, ए तैँले भनेको हुन्छ क्या, पछि घरमा देखाउनु पर्छ होइन।
ल हाम्रो चाहिँ यहाँ डिभिजन हुँदैछ है,
डिभिजन भन्दा नि अलि यति थोर थोरै हाल्छु होइन, अनि तँलाई टक्क थप्ने मन लाग्यो।
यस मजाले थप्छन् होइन।
अँ
ए हामीले चाहिँ त्यहाँ स्ट्यान्ड त्यहाँ चाहिँ हाम्रो भइरहेछ है।
बिहे गरेछ घरमा बस्दैन भनिदिन्छ भने
होइन आज भेटिआएर त धेरै आफ्टर लङ टाइम तिनीहरूलाई अब बस्नु भनेर म लास्ट टाइमलाई कल गरेँ, अन्त जान्छ
कौन है ये लोग, कहां से आते हैं ये?
भन्नु थियो। ल अब चाहिँ हाम्रो खाने कार्यक्रम हल्का सुरु, इन्ट्रो फेजमा है।
जुसीदेखि है।
टक्क ल जुस हाल्दै ल चाखिहाल्न त अनि त्यसपछि
How was taste हो? हात चाहिँ धोएको है फेरि।
अन्नपोडा भन्दै भन्दा हाम्रो उसको हल्का तामिलनाडुको पारामा
लजिज
नाइस।
एकदम बेस्ट छ यार।
लजिज। ल भेट्दा पनि
मैले त टेस्ट गरिसकेँ, राम्रो छैन फेरि। अब
यो भर्दाले कोच लिएर चाहिँ राम्रो बनाउँदो रहेछ यार।
ह्याप्पी बर्थडे भाइ।
हाल्न दाइ, अनि त्यसपछि भन्नु पऱ्यो नि त यहाँ दाइको बारेमा कस्तो छ भनेर।
राम्रो छ।
आउट अफ 100 99
99 दिइदिने होला है,
नाइन 90।
दिदिने।
90 मात्र।
99 त ओभर हो।
राइतो छ है।
ल त यहाँ कस्तो छ बिरयानी?
एकदम राम्रो छ।
राइतो राइतो
ए
यसलाई अब
राइतो राइतो
भरत हाम्रो धेरै पुरानो कुक हो,
यस भरत भन्ने चाहिँ यहाँ है हाम्रो दाइ।
इन्डियाको 2.5-3 साल एक्सपिरियन्सवाला मान्छे हो।
यो
राम्रो छ।
हो नि यार।
ल बिन्दु
हो, त्यही हो, राम्रो छ बिरयानी। आज मोटेको बर्थडेको दिनमा यो बिरयानी भरत दाइको के भन्ने
ए ऊ चाहिँ रेडबुल खाँदै है, स्प्राइट नखाने रहेछ यो राइतो।
फेमस।
ल अब चाहिँ हामी पनि चाखिहाल्यो नि त यार, यहाँ कति
अबको केही वर्षपछि बुटोलको फेमस बिरयानी हुन्छ यो, बनाउनु पर्छ तैँले।
रातो खाने
बाइकको।
कसैलाई बर्थडे सेलिब्रेट
दारो उतार्ने भने।
बबालै छ। धनगढीको रेस्टुरेन्टहरू फेल छ है फेरि, मैले खाएकोमा वान अफ the best लजिज।
रातो
अब हामी खाँदै गरौँ, टाइम स्पेन्ड गरौँ, त्यसपछि के के हुन्छ बनाउँदै गरिन्छ।
बाँकी कुरा हुँदै गर्छ।
ल त बिरयानी सिरयानी खाएर पनि हल्का इन्जोय गरेर पनि घर आइयो। अब चाहिँ यो भ्लग आज यहीँ इन्ड हाल्नु बनाइयो हल्का। अब त्यो बढी पनि के क्याप्चर गर्ने भनेर अब हल्का हुन्छ नि त टाइम स्पेन्ड गर्ने। धेरै क्यामेरा खोलेपछि त्यहाँ हल्का तनाव हुनसक्छ नि त सबैलाई, त्यसैले हल्का बनाइयो अनि त्यसपछि खाइयो, त्यो आइयो। यो भिडियोलाई चाहिँ यहीँ समाप्त गर्नु, एलबी भ्लग्स भन्दै। यदि जिन्दगीमा केही गर्नु छ भने है।